भनिन्छ सारङ्गीको धुन भनेको दुःख पर्दाखेरि मान्छेलाई एकदमै थोरै भए पनि शीतल छर्ने कोसिस गर्छ यो दुःखको सारङ्गीको धुनले। यही सारङ्गीको धुनसँगै दर्शकबिनहरू नमस्कार। आज पनि तपाईहरूमाझ एउटा हेमा श्रेष्ठकै बारेमा भिडियो लिएर उपस्थित भएका छौँ। हेमा श्रेष्ठ भन्ने बित्तिकै पछिल्लो समयमा तपाईहरूले पनि नचिनेको अनुहार होइन। हेमा श्रेष्ठ ससाना दुईजना बच्चाहरूलाई कोखिलामा च्यापेर कहिले प्रहरी चौकी कहिले अदालत धाइरहनुहुन्छ। यस्तै धेरै केसहरूले गर्दाखेरि हेमा श्रेष्ठ लामो समयदेखि एकदमै पीडित हुनुहुन्छ।
त्यस्तो नगरौँ,
मर्न बाध्य बनाएको छ। तपाईँ मेरो ठाउँमा भएको भए तपाईँ आफै सोच्नु, तपाईँको ठाउँमा तपाईँको दिदीबहिनी भएको भए के गर्थ्यो?
मरेपछि नै समस्याको समाधान हो त?
आजसम्म बाँच्ने यत्रो 9-10 दिन कति दिन भइसक्यो बाँच्नु पर्यो।
तपाईँले बाँच्नु पर्ने भने यी बच्चाको अनुहार हेरेर बाँच्नु पर्दैन तपाईँले?
अब यी बच्चा पनि बाँच्दैनन्, त्यसको कारणले म मार्दैछु, म सुसाइड गर्दैछु।
होइन, त्यस्तो नगरौँ, त्यो निर्दयी फैसला नलिउँ,
त्यसको नाम लेखेर यति मजाले नाम लेख्छु, तिनैजनाको छातीमा टाँसेर त्यसको नाम टाँसेर मर्छु, बुझ्नुभयो?
त्यसो नगरौँ बहिनी। तपाईँले अन्तिम अवस्थासम्म पनि धैर्य धारण गर्नुहोस्।
होइन, मर्ने मात्रै समस्याको सोल्युसन होइन।
होइन, पक्कै होइन।
होइन,
अब मर्ने बाध्यता बनायो नि त।
सम्पूर्ण मिडियाको आग्रह, यो दर्शकको पनि आग्रह हो तपाईँलाई।
उही मेरो बारेमा अभिव्यक्ति दिन्छ नराम्रो, उही चाहिँ फेरि मेरो नाम लेखेर मर्छ भनेदेखिको मर्न बाध्य उसले बनाएको छ कि मलाई पहिला उसलाई मैले बनाएको छु, त्यो कुरा त अदालतले फैसला गर्ला नि।
छायाजी अवश्य पनि आउनुहुन्छ, उहाँ आउनुहुन्छ।
कसैले कसैको नाम लेखेर मर्ने बित्तिकै तपाईँलाई कुनै अप्ठ्यारो पर्छ भन्ने त छैन नि त।
उसले त त्यहाँ मजाले भनेको छ नि, सुन्नु
कसैले नाम लेख्ने बित्तिकै
होइन, भित्र
न चाची, मजाले भनेको छ नि त।
2-3 दिनदेखि भोक भोकै हिँडिराख्ने यी हेमा श्रेष्ठलाई कोही दयालु मनहरूले सहयोग गरेर यी दुईजना साना बालबच्चाहरूलाई पाल्ने र आफ्नो भोको पेटलाई पाल्ने गरेको पनि धेरै खबरहरू तपाईहरूले सुनिराख्नु भएको छ।
जस्तो भएर जनताको लागि काम पनि गर्ने मान्छे हो र आवश्यक पर्दा दाउलोमा दाउलो पकाउनको लागि।
आदरणीय दर्शकबिनहरू, हेमा श्रेष्ठको पछिल्लो समयको केसमा श्रीमानबाट पीडित भए भन्दै हेमा श्रेष्ठ कहिले प्रहरी चौकी कहिले अदालतसम्म धाइरहने यी हेमा श्रेष्ठका पीडाहरूलाई समेटेर हेर्ने हो भने एकदमै पीडा हुन्छ नै। दर्शकबिनहरू, तर हामीहरूले यो भिडियो बनाउँदाखेरि कसैको सपोर्ट गरेर बनाइएको भिडियो होइन। ती ससाना बालबच्चाहरूलाई हेर्ने हो भने तपाई हामी सबैको मन एकदमै खिन्न त हुन्छ नै।
गरौँ। धन्यवाद छ।
दुःख नमान्नुहोस्, तपाईँको साथमा हामी छौँ। म पनि एउटा छोरी मान्छे हो होइन, तपाईँको लागि हामीले पनि बोलिदिन सक्छौँ, तर त्यो थर्ड पर्सन जो मान्छे बिचमा आएर बोलेको छ नि, त्यो मान्छेलाई जसरी पनि समात्नुपर्छ कि त्यसलाई जसरी पनि कानुनी रूपमा त्यसलाई जसरी पनि कानुन मिल्नै पर्छ कि त्यसलाई समात्नै पर्छ।
हो त नि। होइन, मैले के भनेको छु भने प्रुफ लिएर आइज। जति कुराहरू उसले मलाई विक पोइन्ट देखाएको छ नि मेरो, त्यसको एउटा मात्र प्रुफ ल्याइदिए त म पनि चित्त बुझाउँथेँ नि त।
त्यो उहाँले त उहाँको बारेमा, त्यो केटीको बारेमा बोल्नु भएको छैन नि त, उहाँ त आफ्नो हस्बेन्डको लागि लड्दै हुनुहुन्छ नि त।
कुनै पनि प्रुफ दिन सक्दैन ऊ फेरि।
किनभने हेमा श्रेष्ठ पछिल्लो समयमा यसरी धेरै केसहरूमा लामो समयदेखि फस्दै जाँदाखेरि ती बालबच्चाहरूको दिमागमा के भएको होला, यानि कि हेमा श्रेष्ठ विभिन्न मिडियाहरू त्यस्तै गरी आफ्नो केसको बारेमा कुराकानी गर्दै जाँदाखेरि ती बच्चाहरूको दिमागमा कस्तो कस्तो खालको नकारात्मक असरहरू परेका होलान्।
भनेर त हिजोको कुराले पुष्टि भइसक्यो त, अनि सबै पुष्टि भइसक्यो त।
कागज छ, कागज चाहिँ गरिसक्नु भएको छ।
अब तपाईँले मर्ने निर्णय गरेर यस्तो स्ट्रङली कस्तो?
तर खै त माफी माग्नु भएको? मैले दुनियाँको अगाडि चाहिँ मैले कसरी मुख देखाएर हिँड्ने? त्यो कुरा त जनतालाई थाहा दिनु पऱ्यो नि त। उसले बोलेको कुरा त मैले गल्ती गरेँ भनेर बोल्न सक्नु पऱ्यो नि त। खै त बोलेको, खै त अहिले पनि बोलेको छैन नि त। उसले त माफी मागेको छ त, मैले गल्ती गरेँ भनेर उसको मुखबाट बोलेको छ, कागजमा त छ नि त यहाँ, तर बोलेको त छैन नि त। सबैलाई मैले थाहा दिनु पर्यो नि त, कागज त त्यहाँ राखेर भएन त, सार्वजनिक हुनु पऱ्यो। सार्वजनिक रूपमा उसले बोल्नु पऱ्यो क्या। यहाँ मिडियाको सामु बोल्छु, आत्म आलोचना गर्छु म।
ए हेमा बहिनी, म तपाईँलाई एउटा कुरा सम्झाउँछु, बार बार भन्छु,
उसले सहमति अनुसार उल्लङ्घन गरेको छ, यो कुरा म मान्दिनँ।
सुन्नुहोस्। पुण्य गौतम दाईले जुन पहल लिएको छ नि, त्यसलाई पुरा नगरिकन ऊ चैनको निन्द्रा सुत्दैन।
हजुर, त्यो अब तपाईँले पनि तपाईँको सहमतिमा ल्याब चाहिँ लगाइसक्नु भएको छ।
त्यसकारण
तपाईँले पनि यो कुरा अब तपाईँले के सोध्नु
हजुर मैले पनि लगाएको छु, त्यही भएर ज्वरो आए पनि म सिटामोल खाएर आएको छु। एकछिन साथीहरू, एकैछिन जस्ट वेटिङ, केही परिणाम आउँछ। समुद्र मन्थन गरेपछि कहिलेकाहीँ कालकोट आउला, तर अमृत पनि आउँछ। अब उहाँलाई एकछिन शान्तिपूर्वक बस्न दिउँ। तपाईँ जाउँ, त्यहाँ बोलाउनु भएको छ उता, हामी अगाडि।
तर सुसाइडको कुरा यो दिमागबाट चाहिँ हटाउनुहोस्।
छैन।
हामी सम्पूर्ण
हटाउनु पर्यो क्या दिमागबाट।
कसरी नमर्नु दाइ, कसरी नमर्नु?
मिडियाको यो आग्रह हो तपाईँलाई।
मर्न बाध्य बनाएको छ।
त्यस्तो नगरौँ,
तपाईँ मेरो ठाउँमा भएको भए तपाईँ आफै सोच्नु, तपाईँको ठाउँमा तपाईँको दिदीबहिनी भएको भए के गर्थ्यो?
मरेपछि नै समस्याको समाधान हो त?
आजसम्म बाँच्ने यत्रो 9-10 दिन कति दिन भइसक्यो बाँच्नु पर्यो।
तपाईँले बाँच्नु पर्ने भने यी बच्चाको अनुहार हेरेर बाँच्नु पर्दैन तपाईँले?
अब यी बच्चा पनि बाँच्दैनन्, त्यसको कारणले म मार्दैछु, म सुसाइड गर्दैछु।
होइन, त्यस्तो नगरौँ, त्यो निर्दयी फैसला नलिउँ,
त्यसको नाम लेखेर यति मजाले नाम लेख्छु, तिनैजनाको छातीमा टाँसेर त्यसको नाम टाँसेर मर्छु, बुझ्नुभयो?
त्यसो नगरौँ बहिनी। तपाईँले अन्तिम अवस्थासम्म पनि धैर्य धारण गर्नुहोस्।
होइन, मर्ने मात्रै समस्याको सोल्युसन होइन, होइन।
होइन, पक्कै होइन।
होइन,
अब मर्ने बाध्यता बनायो नि त।
सम्पूर्ण मिडियाको आग्रह, यो दर्शकको पनि आग्रह हो तपाईँलाई।
उही मेरो बारेमा अभिव्यक्ति दिन्छ नराम्रो, उही चाहिँ फेरि मेरो नाम लेखेर मर्छ भनेदेखि त मर्न बाध्य उसले बनाएको छ कि मलाई पहिला उसलाई मैले बनाएको छु, त्यो कुरा त अदालतले फैसला गर्ला नि।
छायाजी अवश्य पनि आउनुहुन्छ, उहाँ आउनुहुन्छ।
कसैले कसैको नाम लेखेर मर्ने बित्तिकै तपाईँलाई कुनै अप्ठ्यारो पर्छ भन्ने त छैन नि त।
उसले त त्यहाँ मजाले भनेको छ नि, सुन्नु
कसैले नाम लेख्ने बित्तिकै
होइन, भित्र
न चाची, मजाले भनेको छ नि त, मजाले भनेको छ नि त।
उहाँले पुण्य गौतम दाई तपाईँसँग जुन अन्डरस्ट्यान्डिङ भयो त्यो कार्यान्वयन होस् भन्ने उहाँको।
दरदरी रोएर उसले मलाई साइबर क्राइमको मुद्दा हाल्यो भने म सुसाइड गर्छु यसको नाममा लेखेर अहिले मर्छु भनेपछि त्योभन्दा अगाडि त मैले मर्नुपर्ने बाध्यता भएको छ क्या। त्यो कुरा त उसले सुरु गरेको छ नि त।
ल ल, बच्चा रोएको छ।
बिना सबुत बिना प्रमाण बोल्न पाइन्छ? मिडियाले इन्टरभ्यू लियो भन्दैमा जथाभावी बोल्न पाइन्छ सबुत बिना? सबुत त प्रमाण त मसँग केही पनि रहेन छ अरे नि।
ल
उतै तपाईँकै सहयोग मागेँ मैले अब।
हस्, अब ल ठिक छ, धन्यवाद।
ल, मामाको एउटा महत्त्वपूर्ण भूमिका पुण्यजीले निभाउनु भएको छ, अन्तिमसम्म निभाउनु होला, हामी यही कामना गर्छौँ।
हजुर हस्, धन्यवाद छ। र म यो सहमति गराएरै छाड्छु, पुण्य गौतमले यी क्यामेराहरूलाई निराश फर्काउँदैन। धन्यवाद।